संसद सुचारू भएसँगै आजै प्रधानमन्त्रीको निर्वाचन हुने नेताहरूको भनाई। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय।
ठुला घरे काकी पनि दिउँसो बितिछिन्। खर्चको अभावले राम्रो उपचार पनि पाइनन्।
प्रस्ताव कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश।
त्यही त, मान्छेको जिन्दगी कतिखेर बिरामी हुन्छ, कतिखेर के हुन्छ केही थाहा नहुँदो रहेछ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि चारवटा प्रदेशमा निर्वाचन तयारी तीव्र, उम्मेद्वारहरू निर्वाचन अभियानमा व्यस्त।
तिमीलाई पनि बिसन्चो भइरहन्छ, उपचार गर्न सकिएन।
र सबैभन्दा बढी
त्यही त, खर्च केले पुर्याउनु खै?
तौलको रकेट प्रक्षेपण गर्न भारत सफल, संसारभरिमा भारतलाई महत्त्वपूर्ण सफलता हासिल भएको दावी।
मलाई पनि कहिले सन्चो भएन। छोराको स्कुलको फी पनि उत्तिकै महँगो छ। साधारण स्कुलमा पढाउन भनेको मान्नु भएन तपाईँले।
कस्तो कुरा गरेको तिमीले?
पार्टीको छ।
आफूले त पढ्न सकिएन, कमसेकम जति दुःख गरेर भए पनि छोरालाई राम्रो स्कुल पढाउनु पर्यो नि।
केही दिनदेखि अवरुद्ध संसद भएको छ।
अब हाम्रो सम्पत्ति भनेको यही एउटा छोरो त छ नि।
संसद खुलाउने विषयमा प्रमुख तीन दलहरूबीच हिजो सहमति भएपछि नयाँ प्रधानमन्त्रीको चयन प्रक्रिया
यस्ती होमवर्क सकेको भए सुत बाबु।
हस् आमा।
स्वास्थ्य बीमा कार्यक्रमबाट एक परिवारले वार्षिक 50,000 रुपैयाँ बराबरको स्वास्थ्य सेवा प्राप्त गर्नेछ।
तिमी पनि सुत अब।
स्वास्थ्य सेवा प्राप्त गर्न अनिवार्य दर्ता भएको हुनुपर्छ।
आए
दर्ताका लागि दर्ता सहयोगीहरू तपाईकै घर दैलोमा आउनेछन्। स्वास्थ्य बीमा सेवा प्राप्त गर्न 5 जना बराबरको परिवारले वार्षिक 2500 रुपैयाँ र 5 जना भन्दा बढी सदस्य भएको परिवारले प्रति सदस्य 425 रुपैयाँ जम्मा गर्नुपर्नेछ।
समयमै स्वास्थ्य बिमा गरी स्वास्थ्य उपचारमा पर्ने आर्थिक भार घटाउनुहोस्।
नेपाल सरकार।
आमा, म स्कुल जान लागेको।
ए, आज अलि मलाई निकै नै गाह्रो भयो, खाजा बनाउन नि सकिनँ। यो पैसा लिएर जाऊ अनि क्यान्टिनमै केही खाऊ है। ल्याऊ, प्याकेटको खानेकुरा चाहिँ नखानु नि फेरि। ल कहाँ गएको फेरि? स्कुल जान ढिला भइसक्यो। कति अल्मलिराख्या होला।
आमा, म गएँ ल, बाई।
यतातिर एउटा काम थियो र आएको थिएँ, बाटैमा छोरोको स्कुल पर्यो, उसैलाई भेटेर जाउँ कि भनेर आएको।
तपाईँको छोराको नाम?
यशदीप आचार्य।
ए, टिफिन टाइम भएको छ, खाजा खाँदै होला, क्यान्टिनतिरै जानु न।
यता?
हजुर।
हस्। बाबु, तिमीले खाजा किन नखाएको?
मैले खाइसकेँ बाबा।
होइन अङ्कल, यसले ढाँटेको। यसले आज खाजा खाएकै छैन। पेट दुख्यो भनेर चुप्प लाएर बसिरहेछ।
तिमी झुट बोल्न थाल्यौ कि क्या हो? पैसा ल्याउन बिर्स्यौ? किन खाजा नखाएको भन त? हेलो, तिमीले छोरालाई पैसा पठाएको थिएनौ? पठाएको थियौ? खाजै नखाइकन बसिया छ, पैसा हरायो क्या हो? अनि पैसा त ल्याएको थियो अरे त, पैसा हरायो?
बाबु यसदीप, तिमीले टिफिनको लागि लगेको पैसा के गर्यौ भन त?
होइन, के भएको छ यो केटालाई आजकल?
खै मैले नि केही बुझ्न सकिनँ।
हिजो बेलुका तपाईँहरूले पैसा नभएर आमाको उपचार गर्न नसक्नु भएको कुरा भन्दै हुनुहुन्थ्यो र त्यही बेला टिभीले स्वास्थ्य बिमा गरे उपचार गर्न केही पैसा लाग्दैन भनिरहेको थियो। त्यसैले मैले उपचारको लागि स्वास्थ्य बिमा गर्न खुत्रुकेमा पैसा जम्मा गर्न थालेको छु। मैले केही दिन टिफिन नखाँदा आमा लगायत हामी सबैको स्वास्थ्य उपचार गर्न सकिन्छ भने म केही दिन भोकै हुन तयार छु। तर स्वास्थ्य बिमा चाहिँ जसरी पनि गर्नुहोस् बुवा।
मेरो बाबु।
मेरो ज्ञानी छोरा, त्यो सन्देश मैले पनि ख्याल गरेको थिएँ। मैले आज दिउँसो मात्रै स्वास्थ्य बिमा गर्ने दर्ता सहयोगीलाई भेटेर बोलाएको छु। उहाँहरू हाम्रो परिवारको स्वास्थ्य बिमा गर्न केही बेरमा हाम्रो घरमै आउँदै हुनुहुन्छ। अबदेखि स्वास्थ्य उपचार गर्नका लागि तिमीले कहिल्यै पनि भोको बस्नु पर्दैन छोरा।
नमस्कार छ है बुवा मम्मीहरू।
हजुर नमस्ते। हामी कुरा गर्दै मात्र थियौँ, दर्ता सहयोगी त घरमै आइपुग्नु भएछ। हजुर एकैछिन बसौँ है अब। ल ल ल ल बसौँ। ए बाबु यता आइज बाहिर।
नेपाल सरकारले स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नपरोस् भनेर स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बन्न 5 जनासम्मको परिवारले वार्षिक 2500 रुपैयाँ जम्मा गर्नुपर्छ, जसबाट वार्षिक 50,000 रुपैयाँसम्मको स्वास्थ्य बीमाले बेहोर्छ। तपाईको गाउँटोलमा नै दर्ता सहयोगीहरूको व्यवस्था गरिएको छ। बिरामी हुनुभन्दा अगाडि नै स्वास्थ्य बीमा गरी स्वास्थ्य उपचारमा ढुक्क बनौ र स्वास्थ्य उपचारमा लाग्ने आर्थिक भार घटाऊ।